गरेका थियौँ। हामीले यहाँका तपाईँहरूको वृत्तचित्रहरू हामीले लखनऊमा अथवा बहराइचमा अथवा तपाईँको उत्तर प्रदेशमा कसरी यसलाई प्रचार प्रसारमा लैजाने, उहाँले मलाई वचनबद्धता प्रकट गर्नुभएको छ। हामी तपाईँहरूले ल्याएको सामग्रीहरू त्यहाँका पत्रकार साथीहरू र त्यहाँका व्यवसायीसँग अन्तर्क्रिया गराएर हामीले 28 करोड जनतामा करोडौँ जनता नेपाल जान चाहन्छन्, बुद्ध भूमि जान चाहन्छन्, पाल्पाको हिल डेस्टिनेसन जान चाहन्छन्, हिमालय हेर्न चाहन्छन्, धेरैभन्दा धेरै नेपालगञ्जको नाकाबाट बर्दियाको नेसनल पार्क जान चाहन्छन्। त्यसको कार्ययोजना बनाएर ल्याउनुहोस्, हामीले तपाईँलाई सपोर्ट गर्छौँ भन्नुभएको छ। त्यो कार्ययोजना चाहिँ प्रदेश सरकार र स्थानीय सरकार यहाँका व्यवसाय मिलेर हामीले गर्न जरुरी छ। त्यसको लागि प्रदेश सरकार तयार भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब बर्दिया बाहिरको दुनियाँबाट होइन, सबै दुनियाँमा बर्दिया देखिन्छ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। तर यो गर्दै गर्दा तिन चारवटा कुरा व्यवसायी साथीहरूले पनि हामीले सोच्नुपर्छ। हामीले व्यवसायी गर्छौँ, यहाँ मानव र बाघको द्वन्द्व छ, मानव र वन्यजन्तुको द्वन्द्व छ, त्यसलाई न्यूनीकरण गर्ने कुराहरूमा हामी लागि पर्छौँ, त्यसलाई न्यूनीकरण गर्ने तरिकाहरू पनि खोज्छौँ। तर त्यो खोज्दा खोज्दै हामीले गरिब किसानहरूलाई यो टुरिज्मसँग कसरी जोड्ने, गरिब के अरे यहाँका कमैयालाई कसरी जोड्ने, दलितहरूलाई कसरी जोड्ने, महिला दिदीबहिनीहरूलाई कसरी जोड्ने, यहाँका युवाहरूलाई यसमा कसरी आकर्षण गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हुन्छ। अहिले हामीले सबभन्दा होटल व्यवसायी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ यस्तो राम्रो संस्कृति छ, हामीले संस्कृति घर बनाएर आफूले नाचेर भए पनि यो ठाउँमा खान सक्ने कलाकारहरू हामीले उत्पादन गरिसकेका छौँ। तिनलाई पैसा तिरेर यहाँका आउने उनीहरूलाई लोभ्याउन सक्छौँ कि सक्दैनौँ, त्यो हाम्रो चुनौती हो। हामीले रुपैडिया अथवा नेपालगञ्जबाट तरकारी ल्याएर होइन, यहीँकै तरकारी कसरी बेच्छौँ, यहाँका तरकारी किसानको घरमा एक कट्ठामा उत्पादन गरेको तरकारी मैले होटलमा लगेर बेचेर मैले जीविका चलाउन महिला दिदीबहिनीलाई बनाउन सक्छौँ कि सक्दैनौँ, दाजुभाइहरूलाई बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो हाम्रो चुनौती हो। हामीले स्थानीय खानालाई कसरी हामीले होटलसँग र व्यवसायीसँग जोड्छौँ, हामीले सेलरोटीलाई कसरी जोड्छौँ, फिनी रोटीलाई कसरी जोड्छौँ, घरमा बनाएको सामानलाई हामीले यहाँको टुरिस्टहरूलाई कसरी खुवाउँछौँ, त्यो हाम्रो चुनौती हो। त्यो चुनौतीलाई हामीले प्रदेश सरकारले लगानी गर्न तयार छ। हामीले यहाँ थारूहरूको संस्कृतिलाई हामीले लर्यामा बुल ड्राइभ अथवा बफेलो ड्राइभ गरेर गाउँ गाउँमा उनीहरूलाई खुल्ला संस्कृतिलाई खुल्ला म्युजियम बनाएर कसरी गर्छौँ, त्यसको लागि पनि प्रदेश सरकारले पैसा छुट्याएको छ। मौवाको रक्सीको लागि अहिले केन्द्रीय सरकारसँग कोअर्डिनेसन गरेर हामीले अहिले एउटा कार्यदल केन्द्रीय सरकार, अर्थमन्त्री, उद्योग मन्त्री र लुम्बिनी के अरे प्रदेशले हामीले के अरे रक्सीहरूको ब्रान्डिङ गर्ने र मार्केटिङ गर्न तयार छौँ। अब ठाकुरद्वारामा ल्याब टेस्ट गर्ने मेसिनहरू, क्वालिटी टेस्ट गर्ने, रक्सीको क्वालिटी टेस्ट गर्ने मेसिन अब प्रदेश सरकारले राख्दैछ। अब एउटा कमैयाको छोरो, एउटा गरिबको छोरो, एउटा दलितको बस्तीबाट उत्पादन भएको रक्सी म ल्याबमा टेस्ट गर्छु र त्यो रक्सी एक बोतल रक्सीले म जीविका चलाउँछु या हरेक दिन मैले 10 बोतल रक्सी उत्पादन गर्छु र यहाँका मान्छेहरूलाई चखाउँछु भन्ने कुराहरू हामीले गर्न सक्यौँ भने मात्रै यो बाघसँगको के अरे द्वन्द्वहरू हट्छ, जनावरसँगको द्वन्द्व उठ्छ। घरभित्रै उत्पादनहरू गर्ने चिजहरू हामीले अगाडि बढाउनु पर्छ। हामीले अनदीको थारूहरूको जाँडलाई कसरी ब्रान्डिङ गर्ने, बिक्रीलाई कसरी फ्रोजन फुडमा गर्ने, त्यो सबै टुरिज्मको रूपमा हामीले जोड्न सक्यौँ भने मात्रै हामीले यो टुरिज्मलाई अगाडि बढ्न सक्छौँ। होइन ठुला ठुला कुरा गर्ने, कोही मान्छे धनी बन्ने, तलका मान्छे नजोडिने, बाघसँग तिनीहरूले जुट्नुपर्ने, जनावरसँग तिनीहरूले जुट्नुपर्ने अवस्था भयो भने यो चाहिँ कहिले पनि मेटिँदैन। त्यो मेटाउनको लागि प्रदेश सरकारले अहिले हामीले के अरे खास गरेर मुख्यमन्त्री रोजगार कार्यक्रम तय गरेका छौँ। त्यो कार्यक्रम अन्तर्गत बर्दियालाई कसरी समृद्ध बनाउने, कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी राख्न गइरहेका छौँ। यहाँ मेरो मित्र जनमजी यसै क्षेत्रबाट जित्नुभएको छ, उहाँ युवा हुनुहुन्छ। मेयर यहीँकै क्षेत्रबाट यहीँको नगरपालिका हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ। उपमेयर हुनुहुन्छ, उहाँहरू युवा हुनुहुन्छ। प्रदेश सरकारको समन्वय उहाँले गर्नुहुन्छ। तर तपाईँहरूलाई यति वचनबद्धता प्रकट गर्न चाहन्छु, होटलको साथी तपाईँलाई कस्तो खालको तालिम चाहिए हो, कस्तो खालको गाइड चाहिए हो, त्यसको तालिमको लागि पैसा प्रदेश सरकारले उत्पादन के अरे उपलब्ध गराउँछ। अगाडि बढ्नुहोस्। किसानहरूलाई कस्तो खालको तरकारी गयो भने तपाईँको होटलमा बिक्छ त्यो भन्नुहोस्, त्यो उत्पादनमा हामी लगानी गर्छौँ। थारू गाउँमा अथवा पहाडी गाउँमा जोसुकै गाउँमा होस् त्यहाँको उत्पादनलाई कसरी प्रदर्शन गर्न सकिन्छ, ब्रान्डिङ गर्न सकिन्छ, त्यसपछि मात्र यो टुरिस्ट हब बन्न सक्छ। होइन भने गरिब एकातिर, धनी एकातिर, होटल एकातिर, ट्राभल एजेन्ट एकातिर, राजनीति एकातिर, त्यसरी अगाडि बढ्न सक्दैन। यही कुराहरूलाई ख्याल गरेर आज हामीले यहाँ पर्यटन दिवस मनाइरहेका छौँ। र अब लुम्बिनी प्रदेशको फोकस बर्दियामा आएको छ। के अरे खास के अरे लुम्बिनीमा आएका पर्यटकहरू कसरी बर्दिया ल्याउने, रोडहरू कस्तो बनाउने, यहाँको वातावरणहरू कस्तो बनाउने हामीले अगाडि लगानी गर्न तयार छौँ। अहिले मैले भनेको छु, कुनै पनि हाम्रो रोड बनाउने बेलामा हामीले त्यहाँ टुरिस्ट पुग्छन् कि पुग्दैनन् त्यो रोड बनाऊ। कुनै पनि रोड बनाउने बेलामा पहाडको तरकारी यता आउन सक्छ कि सक्दैन त्यो रोड बनाऊ। त्यसैले अहिलेको फोकस अब हामीले भन्ने गर्छौँ, हामीले के के भन्छौँ भने अब त सरकार टाट पल्ट्यो अथवा राज्य टाट पल्टिन्छ भन्छौँ। अनि हामीले विकास माग्ने बेलामा सानो सानो छरी हाल्ने, गाउँपालिकाले पनि छरी हाल्न जाने, नगरपालिकाले पनि 20-30 हजारको छरी हाल्ने, प्रदेश सरकारका नेताहरूले पनि भन्ने बेला मेरो घरको रोड बनेन, मेरो घरको यो बनेन भनेर हामी कराउने, तर आर्थिक विकासको कुरा नगर्ने, गरिबका घरहरूलाई कसरी तालिम दिएर त्यसलाई बनाउन सकिन्छ, धरती बुन्ने तालिम होला, अरू थुप्रै तालिम होलान्, सिपलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यो कुरा नगर्ने। तर अब त्यो कुरा गर्ने दिन आएको छ। अब लुम्बिनी प्रदेशले आर्थिक विकास नगरेर अर्को हुन सक्दैन। हरेक घर घरमा 25 देखि 30 हजार हामीले जबसम्म कमाउन सक्दैनौँ तबसम्म हामी विश्राम लिन्नौँ। त्यो सबभन्दा ठुलो क्षेत्र हो टुरिज्म क्षेत्र भन्ने कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। हामी तपाईँहरूमाझ छलफल गरेर यी कार्यक्रमहरू अगाडि बढाउँछौँ र यी कार्यक्रमहरू गर्नको लागि पत्रकार साथीहरूको खास गरेर तपाईँहरूको रोल धेरै हुनसक्छ। हामीले धेरै ठुलो आशा नगरौँ विदेशको के अरे उसलाई, तर हामीले टार्गेट गरौँ विदेशको पानी पाउन पनि आउन्, तर सबभन्दा धेरै छिमेकी देशलाई कसरी यहाँ ल्याउने। हामीले 28 करोड जनसङ्ख्यामा कमसे कम 1 लाख पर्यटक इन्डियाबाट आउँछन्, अरू पर्यटकहरू बाहिरबाट आउँछन् भन्ने एजम्सन गरेर अगाडि बढाउँ। त्यसको लागि भारत सरकारसँग वार्ता गर्ने, नाकाको लागि वार्ता गर्न हामी तयार छौँ र अहिले छलफल पनि भएको छ। मेरो केही दिन अगाडि भारतीय राजदूतसँग पनि हामीले छलफल गरेका छौँ। अब चाहिँ गड्डा चौकी अथवा नेपालगञ्जको चौकीबाट टुरिस्टहरू ल्याउने व्यवस्था छिटै गर्ने कुराहरू यहाँहरू समक्ष राख्दै आजको टुरिज्म डेले, आजको विश्व पर्यटन दिवसले हामी सबैलाई जोडोस्, हामी सबैलाई आर्थिक उन्नतितिर लम्काओस्। यो लम्काउनमा प्रदेश सरकारले कहीँ चुक गर्ने छैन र यो प्रदेश सरकार र हामी सबै मिलेर यसलाई के अरे स्थानीय सरकार मिलेर यहाँको व्यवसाय मिलेर अगाडि बढाउने कुराहरू राख्दै यहाँबाट तपाईँले जनमजी जस्तो मेरो मित्रलाई जिताइदिनु भएको छ, उहाँ विकासको संवाहक हुनुहुन्छ। आशा गरौँ यो क्षेत्रले कायापलट गर्नमा उहाँको धेरै then हुनेछ। ती सबैलाई समेटेर हामी सबै अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै आज पर्यटन दिवसको उपलक्ष्यमा अबको आर्थिक वृद्धि कसैले रोक्न नसक्ने र पर्यटनहरूलाई ल्याउन कुनै पनि वातावरणको कसुर नराख्ने, इन्फ्रास्ट्रक्चरको यहाँको बाटाघाटादेखि सबै विकासमा हामी एकसाथ सँगै हिँड्ने प्रतिबद्धता गर्दै गरिबहरूलाई पर्यटनसँग कसरी जोड्ने, महिलाहरूलाई कसरी जोड्ने, कमैयाहरूलाई कसरी जोड्ने, आदिवासी थारूहरूको खानपिनलाई कसरी जोड्ने, यी कुराहरू गहन रूपमा छलफल गरेर अगाडि बढाउँ। अहिले त हामीले प्रदेश सरकारले थारू कल्चरल भिलेज भनेर 10वटा गाउँमा उहाँहरूको खानपिन, पहिलेको कोलको तेल, त्यस्तो कुराहरूलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने नीति लिएको छ। यो नीति अन्तर्गत हामीले अगाडि बढाउने भन्ने कुराहरू राख्दै तपाईँहरूका यहाँ सम्भावना हुन सक्ने सबै कुराहरूलाई अगाडि बढ्छौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।